इङ्ग्लिसमा प्रयोग हुने मोडल भर्बहरूलाई जुनसुकै तरिकाले पनि बुझ्न सक्नुभयो भने इङ्ग्लिसमा प्रायःजसो कन्फ्युज हुने समस्याबाट 50% छुटकारा पाउन सकिन्छ। यसै मध्येको एउटा मोडल भर्ब हो can. Can भनेको नेपालीमा अर्थ हुन्छ सक्नु भनेर, तर यसको पनि फरक फरक ठाउँमा हुने फरक फरक तरिकाको प्रयोगहरूले गर्दा हामीलाई अत्यन्तै कन्फ्युज बनाउँछ। जस्तो can, can be, can have, can't have been, यो सबै गरेर यो चारवटाको विशेष गरेर आठवटा ठाउँमा प्रयोग हुन्छ, आठवटा फरक फरक प्रयोगहरू हुन्छ। आजको भिडियो लेसनमा हामी यसैको बारेमा पढ्नेछौँ। स्वागत छ तपाईलाई इङ्ग्लिस हबको अर्को नयाँ भिडियो लेसनमा। तपाईँ यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला म जान्छु can. क्यानमा नर्मली यसको अर्थ बुझ्दाखेरि सक्छ भनेर हुन्छ। कुनै पनि व्यक्ति वा वस्तुसँग केही कुरा गर्न सक्ने क्षमताको कुरा गर्दा, जस्तो रामले यो गर्न सक्छ, श्यामले पढ्न सक्छ, उसले इङ्ग्लिस बोल्न सक्छ, यस्तो खालको कुराहरू भन्दा क्यानको प्रयोग गरिन्छ। सबभन्दा पहिला क्यानलाई बुझ्नु जरुरी हुन्छ। क्यानलाई प्रयोग गर्दा हाम्रो फर्मुला हुन्छ subject plus can plus V1 plus object। अब तपाईलाई थाहा नै छ, सब्जेक्ट भनेको प्रायः जस्तो नाउन र प्रोनाउन हुन्छ, can भनेको एक्जुलरी भर्ब भयो, यहाँनिर V1 भनेको के हो, भर्बको V1 हुन्छ, V1 form मात्र प्रयोग हुन्छ क्यानसँग। अब्जेक्ट भनेको पनि नाउन अथवा प्रोनाउन हुन्छ, कुनै कुनै ठाउँमा एडजेक्टिभ पनि हुन्छ, यसलाई पनि हेर्छौँ। एक्जाम्पल हेरौँ, She can swim। Swim भनेको यहाँनिर पौडी खेल्नु भन्ने हुन्छ अर्थ। She can swim, उनले पौडी खेल्ने काम के गर्न सक्छिन्, गर्न सक्छिन् भने हो, उनी पौडी खेल्न सक्छिन् नेपालीमा भन्दा यसरी भनिन्छ। He can drive a car, उसले कार चलाउन सक्छ। ड्राइभ भनेको चलाउनु हो, ड्राइभ गर्नु हो, उसले कार चलाउन सक्छ। We can speak English, हामी अङ्ग्रेजी बोल्न सक्छौँ। हामी के गर्न सक्छौँ, we can speak भनेको बोल्नु हो, हामी अङ्ग्रेजी बोल्न सक्छौँ। यी सेन्टेन्सहरूलाई नेगेटिभ बनाउन पनि सकिन्छ। नेगेटिभ बनाउँदा यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने के छ भन्दा क्यानको पछाडि नट थप्नुभयो भने सेन्टेन्स नेगेटिभ त बन्छ नै। जसरी हामीले योभन्दा पहिला मे, will, स्याल, should अथवा जे पनि थियो, यिनीहरू पढ्दा हामीले के गर्थ्यौँ, can र नटलाई अलग लेख्थ्यौँ। अब यहाँनिर can plus not हुँदा नेगेटिभ त बन्छ क्यानको पछाडि नट थप्दा, तर can र नटलाई साथसाथै लेखिन्छ, can not, यसरी can not अथवा क्यान्ट भनेर हामीले सर्टकटमा पनि लेख्न सक्यौँ, can not अथवा क्यान्ट यसरी। इक्जाम्पल हेर्छौँ, She can swim भन्दा उनी पौडी खेल्न सक्छिन् भन्ने हुन्थ्यो भने she can not swim भन्दा उनी पौडी खेल्न सक्दैनन् यसरी भनिन्छ। He can drive a car, उसले कार चलाउन सक्छ अथवा ऊ कार चलाउन सक्छ भन्ने हुन्थ्यो भने he can not drive a car, उसले कार चलाउन सक्दैन। ख्याल गर्नुहोस् है, यो can र नटको बिचमा कुनै पनि स्पेस हुनु भएन। अब यो किन हुँदैन भन्ने तपाईँलाई लाग्छ भने नर्मली यो क्यानसँग मात्रै एउटा एक्सेप्सन हुन्छ, यही मात्रै तपाईँले बुझिराख्नुहोस्, यही तरिकाले तपाईँले लेख्नुहोस् अगाडि। क्यानको पछाडि नट थप्दा कि त भने can not यसरी लेखिन्छ, कि त भने क्यान्ट भनेर लेख्न सकिन्छ। अर्को इक्जाम्पल थियो हाम्रो we can speak English, हामी अङ्ग्रेजी बोल्न सक्छौँ। यसलाई नेगेटिभ बनाउँदा we can not speak English, हामी इङ्ग्लिस बोल्न सक्दैनौँ अथवा अङ्ग्रेजी बोल्न सक्दैनौँ यसरी भनिन्छ। र क्यानको दोस्रो प्रयोग हुन्छ अनौपचारिक रूपमा अनुमति माग्नको लागि। भनेको औपचारिक र अनौपचारिक हामीले खासमा नेपालीमा यसरी लेखिन्छ, कसैसँग अनौपचारिक तरिकाले अनुमति लिँदा, जस्तो कि हामीले हाम्रो साथीभाइहरूसँग बोल्दाखेरि, साथीभाइहरूसँग मैले यो गर्न सक्छु भनेर सोद्धाखेरि, अथवा आफू बराबरको मान्छेहरूसँग अनुमति लिँदाखेरि, अथवा तपाईँ भन्दा सानो मान्छेहरूसँग पनि अनुमति लिनुपर्छ नि कहिलेकाहीँ, त्यस्तो बेलामा हामीले यो तरिकाले प्रयोग गरिन्छ क्यानलाई। यसको फर्मुला हुन्छ, यो क्वेसन फर्ममा हुन्छ, ख्याल गर्नुहोला, can plus subject plus verb one plus object हुन्छ। तर यहाँनिर के हुन्छ, अनुमति लिने केसमा, नत्र भने त अरूलाई क्यानको अगाडिको एक्जाम्पलहरूलाई पनि क्वेसन बनाउन सक्छौँ, तर यहाँनिर अनुमति माग्ने केसमा चाहिँ आई र वी को ठाउँमा कि त भने आई हुन्छ कि त भने we हुन्छ, यसलाई चाहिँ बिर्सिनु भएन। जस्तो एक्जाम्पल हेरौँ, Can I use your pen, के म तिम्रो कलम प्रयोग गर्न सक्छु? कलम प्रयोग गर्ने कुरा हो, जस्तो कि त्यो पेन प्रयोग गर्ने कुरा हो। यहाँनिर हामीले may I use your pen भनेर पनि लेख्न सकिन्छ। फरक के छ यसमा बुझ्नुपर्छ। May I use your pen भन्दाखेरि आफूभन्दा ठुलो मान्छेलाई त्यो औपचारिकतामा जान्छ कि यसलाई फर्मल र इन्फर्मल भन्छ। यसमा के हुन्छ भन्दा अलिकति सम्मान गर्ने, आफूभन्दा अलि ठुलो मान्छेहरूसँग तपाईँले बोल्दाखेरि मेको युज गर्नुहुन्छ, आफू बराबर अथवा आफूभन्दा सानो मान्छेहरूसँग तपाईँले क्यानको युज गर्न सक्नुहुन्छ। Can I use your pen? के म तिम्रो कलम प्रयोग गर्न सक्छु? एउटा यो भयो। अर्को इक्जाम्पल छ, Can I eat your food? के म तिम्रो खानेकुरा खान सक्छु? यदि तपाईँले आफूभन्दा ठुलो अलि सम्मान गर्ने मान्छेसँग बोल्दै हुनुहुन्छ भने क्यान लेखिँदैन, त्यस्तो ठाउँमा मे लेखिन्छ। May I eat your food? के म तिम्रो खानेकुरा खान सक्छु? अलिकति सम्मान गरेर बोल्दाखेरि मेको प्रयोग गरिन्छ, आफ्नो बराबरको मान्छेहरूसँग क्यानको प्रयोग गरिन्छ। यसमा कन्फ्युज नहुनुहोला। Can I take your chair? के म तिम्रो कुर्सी लिन सक्छु? अर्को इक्जाम्पल छ, Can I learn English with you? के म तिमीसँग अङ्ग्रेजी सिक्न सक्छु? यसरी हुने भयो। अब ख्याल गर्नुहोस् है, सब्जेक्टमा आई र वी छ भने है, यहाँनिर हामीले वीको कुनै पनि सेन्टेन्स बनाएको छैनौँ, तर आई र वी छ भने त्यसले अनुमति माग्छ आफू बराबरको अथवा आफूभन्दा सानो मान्छेहरूसँग क्यानको प्रयोग हुँदा। तर यही क्यानले के गर्छ, अनुरोध गर्नलाई पनि प्रयोग गरिन्छ। तेस्रो नम्बरको मिनिङ हेरौँ। क्यान भनेको यहाँनिर के हुन्छ, अनौपचारिक रूपमा अनुरोध गर्न, अनुमति माग्नु र अनुरोध गर्नु तरिका एउटै हो। हेर्नुहोस् है त, कसैसँग अनौपचारिक तरिकाले अनुमति लिँदा यसको प्रयोग पनि आफूभन्दा साना, आफूसँगैका अथवा आफ्नो साथीहरूसँग केही कुराको अनुरोध गर्दा हुन्छ। एकदमै सम्मान गर्ने मान्छेहरूसँग क्यानको प्रयोग गरिँदैन, अनुमति माग्दा हुन्छ अथवा अनुरोध गर्दा हुन्छ। अब यहाँनिर के हुन्छ भन्दा अनुमति माग्दा सब्जेक्टको ठाउँमा आई अथवा वी हुन्थ्यो, सब्जेक्ट I हुन्थ्यो अथवा वी हुन्थ्यो। अरू सब्जेक्ट्सहरूसँग काम गर्दैन है यसले, अरू सब्जेक्टसँग नर्मल क्वेसन बन्छ। अब यसको फर्मुला पढौँ, can plus subject plus verb one plus object. यसको यही सेम नै हो, यो र अघिल्लो सेम हो, अनौपचारिक रूपमा अनुरोध गर्न र अनुमति माग्नको लागि। यहाँनिर सब्जेक्टको ठाउँमा चाहिँ यु प्रयोग गरिन्छ, यु लेखिन्छ सब्जेक्टको ठाउँमा। यसको इक्जाम्पल हेरौँ अब, Can you help me? के तिमी मलाई सहयोग गर्न सक्छौ? आफू बराबरको मान्छेलाई है, आफूभन्दा ठुलो मान्छे भयो भने यहाँ पनि मेकै प्रयोग गर्न सकिन्छ अनुरोध गर्दाखेरि पनि, अलि भद्र मान्छेहरूसँग, अलि सम्मान गर्ने मान्छेहरूसँग भन्दा। अब हामीले क्यानको प्रयोग कोसँग गर्छौँ? आफूभन्दा सानो, आफू बराबरको मान्छेहरूसँग चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। Can you help me? यसैको ठाउँमा can you को ठाउँमा can I भएको भए यहाँ अनुरोध हुँदैन थियो, यहाँनिर अनुमति मागिन्थ्यो। अब यहाँ can you help me, यहाँनिर के गरिरहेछ, अनुरोध गरिरहेछ। Can you help me? के तिमी मलाई सहयोग गर्न सक्छौ, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ, जसरी पनि भन्न सक्यो। Can you bring my book? के तिमी मेरो किताब ल्याउन सक्छौ? ख्याल गर्नुहोस् है, यो युसँग मात्रै हामीले अनुरोध गर्नको लागि प्रयोग हुन्छ। अरूसँग भयो भने नर्मल क्वेसन बन्छ, के यस्तो गर्न सक्नुहुन्छ भन्ने जस्तो हुन्छ। नर्मली अरूसँग त्यस्तै तरिकाले प्रयोग हुन्छ, जसरी हामीले फर्स्टमा बनाएको इक्जाम्पललाई क्वेसन बनाउँदा हुन्छ। Can you open the window? के तिमी झ्याल खोल्न सक्छौ? Can you give me some money? के तिमी मलाई केही पैसा दिन सक्छौ? यसरी हुने भयो। विद्यार्थीहरूले कसरी प्र्याक्टिस गर्ने भनेर सोध्नुहुन्छ। जस्तो एउटा यो प्रयोग पढ्यौँ हामीले, तपाईँले भिडियोलाई पज गर्नुहोस्, 10वटा एक्जाम्पलहरू लेख्नुहोस्, अनि अर्को प्रयोग पढ्छौँ, 10वटा एक्जाम्पल कमेन्टमा लेख्नुहोस्, केही फरक पर्दैन। एटलिस्ट तपाईँको मिल्यो कि मिलेन भनेर हामीले फिडब्याक दिन त पाउँछौँ। अर्को प्रयोगमा जान्छौँ हामी। अब यहाँनिर can be, can be भनेको हुन सक्छ भन्ने हुन्छ। क्यान मात्रैको 3वटा प्रयोग पढ्यो हामीले। अब हामीले can be को चाहिँ हुन सक्छ भन्ने अर्थ लाग्छ। अब कुनै पनि कुरा हुन सक्छ भनी सम्भावना व्यक्त गर्दा subject plus can be plus object हुन्छ। तर यहाँनिर के कुरा ख्याल गर्नुपर्छ भन्दा अब्जेक्टको ठाउँमा धेरै जस्तो हामीले नाउन नै प्रयोग गरेर हुन्छौँ। सो नाउन भन्ने हुन्छ। अब यहाँनिर एडजेक्टिभ पनि प्रयोग गरिन्छ र नाउन पनि प्रयोग गरिन्छ, बढी जस्तो एडजेक्टिभ प्रयोग गरिन्छ यस्तो केसमा। अब हेर्नुहोस् है त, एक्जाम्पल सर्ट छ। It can be true, यो सही हुन सक्छ, सत्य हुन सक्छ। तपाईँले अनुमान लाउनु भएको छ, एकदम हो भन्ने पनि होइन, अनुमान लगाउनु भएको छ, सम्भावना होइन, साँचो हुन सक्छ यो कुरा। She can be right, उनी राइट हुन सक्छिन्। The exam can be hard, परीक्षा गाह्रो हुन सक्छ। He can be tired, ऊ थकित हुन सक्छ। यसरी है, लगभग यो कुराहरूलाई पनि नोट गर्नुहोस्। नर्मली तपाईँले आफूले 8-10वटा इक्जाम्पल अरू बनाउन कोसिस गर्नुभयो भने क्यान त्यति अप्ठ्यारो चाहिँ होइन, तर केही कुराहरू छन् तपाईँलाई कन्फ्युज बनाइदिन्छन् जसले। अब अर्को अर्थमा चाहिँ can be plus हामीले अगाडि अब्जेक्ट मात्रै लेखेको थियो, अब यहाँनिर के हुन्छ, can be plus V3 हुन्छ। यसको अर्थ के हुन्छ, बनाइन सकिन्छ अथवा सकिन्छ भन्ने अर्थमा। यसको तपाईँले इक्जाम्पलबाट बुझ्नुहुन्छ, कुनै पनि व्यक्ति वा वस्तुमाथि कुनै काम गर्न सकिन्छ भनेर भन्दा। अब यहाँ हेर्नुहोस् है, यहाँ सब्जेक्टमाथि काम हुन्छ है। यस्तो केसहरूमा हामीले के गर्छौँ, यो प्यासिभ हुन्छ यो सेन्टेन्स। अब हेर्नुहोस् है त, सब्जेक्ट प्लस Can be plus V3 plus object यसको फर्मुला हुन्छ। अब हेर्नुहोस् है त, प्यासिभ सेन्टेन्समा एन्डमा बाई प्लस एउटा कुन हुन्छ अब्जेक्ट त्यसको लेखिन्छ। धेरै जस्तोले सब्जेक्ट लास्टमा लेखिन्छ पनि भन्नुहुन्छ, तर त्यो टेन्सबाट चेन्ज गर्दाखेरि हामीलाई त्यस्तो लाग्ने हो। यहाँनिर चाहिँ हेर्नुहोस् है त example, it can be done easily है। यहाँ इटले अरू पछाडि कसैलाई काम गर्ने, सब्जेक्टले अब्जेक्टमाथि काम गर्ने त होइन, इटमाथि यो काम सजिलै गर्न सकिन्छ, यो सजिलै गर्न सकिन्छ भन्ने अर्थ भयो। The book can be written by him. यहाँ the book, book चाहिँ कोद्वारा लेखिने हो? ऊद्वारा। यसको अर्थ हुन्छ किताब ऊद्वारा लेख्न सकिन्छ। The house can be built by them. घर तिनीहरूद्वारा बनाइन सकिन्छ। घर बनाउने कुरा त भएको छ, तर केबाट? अब्जेक्टबाट। हेर्नुहोस् है, सब्जेक्टमा जुन छ त्यो कुरालाई अब्जेक्टले बनाउने कुरा भएको छ। नर्मली हाम्रो यस्तो हुँदैन, सब्जेक्टले अब्जेक्टलाई बनाउँछ, अब्जेक्टमाथि काम गर्छ। The dictionary can be used to learn English. अङ्ग्रेजी सिक्न शब्दकोशको प्रयोग गर्न सकिन्छ। Can be हुँदाखेरि सकिन्छलाई त छुटाउनु भएन। नर्मली हामीले यसरी लेख्छौँ। यो रह्यो पाँचौँ प्रयोग। छैटौँ प्रयोगमा जान्छु म। Can have plus something, गर्न सक्छौ भन्ने अर्थ लाग्छ। यसको अर्थ हेर्नुहोस् है, क्यान जुन छ हाम्रो मोडल भर्बकै ठाउँमा प्रयोग भएको हुन्छ। ह्याभलाई एकछिन V1 मान्नुहोस् अनि पछाडि अब्जेक्ट हुन्छ। Can have plus something भने यसको पछाडि समथिङको ठाउँमा अब्जेक्ट नै लेख्छौँ हामी। कुनै व्यक्ति वा वस्तुलाई केही कुरा लिन, राख्न वा केही गर्न सक्छौ भनेर भन्दा अब यसको फर्मुला हुन्छ subject plus can have plus object. ह्याभको धेरै मिनिङहरू लाग्छ। ह्याभको बारेमा एउटा ह्याभसँग रिलेटेड एक्सप्रेसनहरूको बारेमा एउटा भिडियो बन्छ। अब दुईवटा भिडियो लेसन पछाडि तपाईँले हेर्न नछुटाउनु होला। यसको इक्जाम्पल हेर्नुहोस् है त। You can have a seat, तिमी बस्न सक्छौ। यहाँ ह्याभले के गरेछ, लिन सक्ने कुरालाई बताइरहेको छ कि can have भन्दा बित्तिकै अब यसको एउटा तरिका त भइहाल्यो, can have plus something हुँदाखेरि यस्तो तरिकाले प्रयोग गर्न सकिन्छ। तर यहाँ ह्याभले के भन्छ, बस्न सक्ने कुरालाई, बस्ने कुरालाई चाहिँ भनेको छ कि you can sit भनेर भनेको छैन, you can have a seat, तिमी सिट लिन सक्छौ अथवा तिमी बस्न सक्छौ भन्ने अर्थ हुन्छ। We can have a party, हामी पार्टी राख्न सक्छौँ। We can have a party, हामीले पार्टी राख्न सक्छौँ है, यसरी भन्यो। हामीले पार्टी राख्न सक्ने एबिलिटी छ भन्ने कुरा भयो। You can have a cup of coffee, तिमी एक कप कफी लिन सक्छौ, यसको अर्थ हुने भयो। You can have my phone number, तिमी मेरो फोन नम्बर लिन सक्छौ। लिन राख्नु, लिनु, यस्तो कुराहरू यसले यहाँनिर ह्याभले दियो। अब हामीले छवटा प्रयोगहरू पढिसकेका छौँ क्यानसँग। अब यहाँनिर अर्को कुरा के हुन्छ भन्दा can have plus V3 अथवा can have बिनको अर्थ के हुन्छ भनेर तपाईँलाई यो कस्तो ठाउँमा प्रयोग हुन्छ भनेर तपाईँलाई लाग्न सक्छ। तर हामीले के गर्छौँ भन्दा कुनै कुनै यस्तो खालको हुन्छ मोडल भर्बहरू, यसको चाहिँ जुन पोजिटिभ स्टेटमेन्ट हो त्यसलाई हामीले प्रयोग नगरेर नेगेटिभलाई प्रयोग गर्छौँ। अब नर्मल्ली मैले तपाईँलाई भन्दा अथवा यो कुराहरू तपाईँलाई भन्नको लागि स्लाइड्सहरू बनाउँदा यसमा के हुन्छ, can have plus V3 वाला सिचुएसन कुनै पनि देखिँदैन इङ्ग्लिसमा। नर्मल्ली प्रयोग भएको तपाईँले पनि देख्नुहुन्न, मैले पनि देख्दैन। Can have been पनि देखिँदैन। तर यसको नेगेटिभ सेन्टेन्स जुन हुन्छ त्यो चाहिँ एकदमै देखिन्छ। हेर्नुहोस् है त, can't have plus V3 एकदमै प्रयोग हुन्छ, क्यान्ट have been, तर can have been अथवा can have plus V3 यस्तो खालको सेन्टेन्सहरू त्यति हुँदैन। पक्कै पनि यस्तो बनाउँदा रङ नै हुन्छ, तपाईँले यसरी बुझ्नु पर्यो। तर अब हामी के गर्छौँ यहाँनिर can have plus V3 यसबाट त्यति सेन्टेन्स बन्दैन, तर क्यान्ट have plus V3बाट एकदमै सेन्टेन्सहरू बन्छ, प्रयोग पनि हुन्छ। सो मैले तपाईँलाई यो कुरा देखाउन खोजिरहेको छु। कुनै पनि कुरा हुनै सक्दैन भने लगभग निश्चित भई भन्दाखेरि हामीले के गर्छौँ, क्यान्ट have plus V3 को प्रयोग गर्छौँ। यसको फर्मुला हुन्छ subject plus can't have plus V3 plus object, verb 3 plus object. अब इक्जाम्पलबाट हेरौँ यसलाई। You can't have send the money, तिमीले पैसा पठाएको हुनै सक्दैन। हेर्नुहोस् है, you can't have send the money, तिमीले पैसा पठाएको हुनै सक्दैन भनेर लगभग पैसा पठाएकै होइन, तिमीले झुट बोलिरहेछौ भन्ने। यसको लागि एउटा सिचुएसनको लागि मैले कहिले पैसै पाएन, तिमीले कसरी पैसा पठाएको, तिमीले पैसा पठाएको भए त मैले पाउँथेँ नि भन्ने जस्तो यसको पछाडि थप्न सकिन्छ नि त। She can't have gone to school, उनी विद्यालय गएको हुनै सक्दैन। यहाँनिर जाने भन्ने कुरा अब त्यो सम्भवै छैन, लगभग निश्चित नगएको हो भन्ने कुरा भयो। Can't have gone to school, उनी विद्यालय गएको हुनै सक्दैन। अर्को इक्जाम्पल छ, he can't have played football, उसले फुटबल खेलेको हुनै सक्दैन। त्यहाँनिर एउटा रिजन हुन्छ कि यसको पछाडि, ख्याल गर्नु होला, यो सेन्टेन्समा जोडेर लेख्न सकिन्छ, तर मैले यहाँनिर जोड दिया चाहिँ छैन तपाईँलाई देखाउनको लागि। र हाम्रो अन्तिम प्रयोग छ Can't have been. Can't have been भनेको पनि भएको हुनै सक्दैन। क्यान्ट have plus V3 हुँदा हुन सक्दैन भन्ने अर्थ हुन्थ्यो। क्यान्ट have been भन्दा भएको हुनै सक्दैन। हेर्नुहोस् है त, यिन दुईवटालाई नोट गर्नु होला, सजिलो हुन्छ तपाईँलाई बुझ्नलाई। कुनै पनि कुरा भएको हुनै सक्दैन, भएको है अगाडि हुनै सक्दैन भनेर अनुमान लगाइन्थ्यो भने यहाँनिर के गरिन्छ, भएको हुनै सक्दैन भनी आत्मविश्वासका साथ भन्दाखेरि क्यान्ट have बिनको प्रयोग गरिन्छ। यसको फर्मुला हुन्छ subject plus can't have been plus object. हेर्नुहोस् है त, इक्जाम्पलहरू हेरौँ। She can't have been sad. उनी दुखी भएको हुनै सक्दैनन्। उनले दुखी भए जस्तो गरे हुन् अथवा केही होला, उनी दुखी भएको हुनै सक्दैन। They can't have been at the hospital. उनीहरू हस्पिटलमा भएको हुनै सक्दैनन्। अब तपाईँले ढुक्कसित भन्नुभएको छ कि उनीहरू हस्पिटलमा भएको हुनै सक्दैनन्, कुनै ठाउँमा हुने कुरा गरिरहेछ नि त यहाँनिर। अर्को इक्जाम्पल छ, he can't have been happy. ऊ खुसी भएको हुनै सक्दैन। यस्तो अर्थमा चाहिँ क्यान्ट have बिनको प्रयोग गरिन्छ। मलाई लाग्छ तपाईँले बुझिसक्नु भएको छ यो कुराहरू। एकचोटि यत्तिकै बुझिँदैन, भिडियो हेरेर अलिकति कन्फ्युजिङ हुन्छ नै। अब यसमा त्यति सजिलरी बुझिँदैन, अलि प्र्याक्टिस नगरेसम्म। जबसम्म तपाईँ आफूले यी कुराहरूलाई प्रयोग गर्नको लागि तयार हुनुहुन्न तबसम्म बुझ्न अलिकति अप्ठ्यारो हुन्छ। हामी लेसनको एन्डमा आइसकेका छौँ। यदि तपाईँ यो सबै कुराहरूलाई एउटा व्यवस्थित तरिकाले व्यवहारमा उतारेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईँले हाम्रो मोबाइल एप्लिकेसन आफ्नो फोनमा डाउनलोड गर्न सक्नुहुन्छ। एकजना साथीले कमेन्टमा लेख्नु भएको थियो, हाम्रो मोबाइल एप्लिकेसन मैले भेटिनँ भनेर। हाम्रो मोबाइल एप्लिकेसनको नाम हाम्रो मोबाइल एप्लिकेसन नभएर इङ्ग्लिस हब हो। सो तपाईँले प्ले स्टोर अथवा एप स्टोरमा सर्च गर्दा इङ्ग्लिस हब भनेर सर्च गर्नुपर्छ। यदि कुनै पनि प्रब्लम भयो भने तपाईँले दिएको नम्बरहरूमा कल गर्न सक्नुहुन्छ। हाम्रो एप्लिकेसनबाट तपाईँले क्लास गर्दा कम्प्लिट गाइडसहित इङ्ग्लिस हबद्वारा तयार गरिएको भोक्याबुलरी र ग्रामरको लागि 100 भन्दा धेरै भिडियोहरू तयार गरिएको छ। साथमा 3 महिनासम्म भिडियो कलबाट अनिवार्य स्पिकिङ प्र्याक्टिस पनि गराइन्छ। हाम्रो मोबाइल एप सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा अथवा तपाईँलाई मोबाइल एप इन्स्टल गर्दा कुनै समस्या भएमा तपाईँले 9860279942 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। साथै यो नम्बरमा भाइबर वा वाट्सएपबाट पनि कल गर्न सकिन्छ। स्क्रिनमा देखाइएको भिडियो लिङ्कहरूमा क्लिक गरेर एप्लिकेसन कसरी डाउनलोड गर्ने, रजिस्टर कसरी गर्ने भनेर जानकारी पनि लिन सक्नुहुन्छ यदि तपाईँलाई डाउनलोड गर्दा कुनै प्रब्लम भयो भने। अन्त्यमा भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अर्को नयाँ भिडियो लेसनमा फेरि भेट हुनेछौँ। धन्यवाद।